चीनले काठमाडौँको टोखादेखि नुवाकोटको छहरे जोड्ने सुरुङ मार्ग बनाइदिने भएको छ। 4.17 किलोमिटरको यो सुरुङ मार्ग चीनले अनुदानमा निर्माण गरिदिने भएको हो। 5 वर्ष अगाडि चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा चीनले आफ्नो देशको सीमाबाट सबैभन्दा छिटो नेपालको राजधानी काठमाडौँ जोड्ने रणनीतिक महत्वको यो सुरुङ र केही सड़क खण्ड समेत आफ्नै अनुदानमा बनाइदिने सहमति जनाएको थियो। यो सुरुङ मार्ग बनिसकेपछि नेपालको राजधानी काठमाडौँबाट रसुवागढी नाका हुँदै चीनको केरुङ पुग्न केही घण्टा मात्रै लाग्ने दावी गरिएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा समेत जारी भएको संयुक्त वक्तव्यमा टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता अध्ययन गरी निर्माण गरिदिने उल्लेख गरिएको छ। संयुक्त वक्तव्यमा चिनिया अनुदानमा बन्ने स्याफ्रुबेसी रसुवागढी सड़क मार्गको स्तर उन्नतिका लागि अवरोधहरू हटाउने समेत उल्लेख गरिएको छ। छहरे टोखा सुरुङ मार्गका लागि नेपाल सरकारले समेत बजेट विनियोजन गरेको छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट विनियोजन गरेको हो। सुरुङ मार्ग निर्माण भएपछि काठमाडौँ आवत जावतमा निकै सजिलो हुनेछन्। छहरे टोखा सुरुङ मार्ग निर्माण भएपछि नेपाल चीन बीचको भौगोलिक दूरी समेत कम हुने र आयात निर्यात आयातमा समेत निकै सहज आउनेछ। चीनले छहरे टोखा सुरुङ मार्गलाई उच्च प्राथमिकतामा राखेको छ। सड़क विभागका अधिकारीहरूका अनुसार 16 किलोमिटर लामो उक्त सड़क खण्ड विस्तार हुने क्षेत्रमा स्थानीयका संरचना हटाउन चिनिया सरकार पक्षले बारम्बार नेपाल सरकारलाई ताकेता गरिरहेको छ। चिनिया पक्षले स्याफ्रुबेसी रसुवागढी सड़क र नेपालले आफै मैलुङ स्याफ्रुबेसी सड़क विस्तार योजना अगाडि बढाइसकिएको छ। सड़क विभागका महानिर्देशक रामहरि पोखरेलले चिनिया पक्षले निर्माण गर्ने भनिएको खण्डमा क्याम्पहरू बनाउने काम भइरहेको बताएका छन्। नेपाल आफैले बनाउने सड़क खण्डमा नयाँ ठेक्काको प्रक्रिया भइरहेको र 2 वर्षभित्र नै निर्माण सक्ने लक्ष्य राखिएको छ। ती दुवै सड़क खण्ड र सुरुङ मार्ग बनेपछि रसुवाको चिनिया नाका पुग्न अझै छिटो हुनेछ। अहिलेसम्म तातोपानी नाका नजिक छ। यो सुरुङ मार्ग बनिसकेपछि केरुङ नाका निकै नजिक पुग्नेछ। अहिले काठमाडौँबाट टोखा, विदुर, स्याफ्रुबेसी हुँदै रसुवागढी नाका पुग्न 127 किलोमिटर पार गर्नुपर्ने चीनसँग व्यापार गर्ने व्यवसायहरूको छाता संगठन संस्था हिमालय सीमापार वाणिज्य संघका अध्यक्ष रामहरि कार्कीको भनाइ छ। तर यो सड़क साँगुरो भएका कारण धेरै कन्टेनरहरू अहिले रसुवागढी पुग्न धेरै व्यस्त रहने काठमाडौँबाट बाहिरिने मुख्य नाका थानकोट हुँदै गल्छी त्रिशुली सड़कबाट रसुवा पुग्दा लामो समय लाग्ने गरेको बताउँछन्। चिनिया समूहले नै गरेको पूर्व सम्भाव्यता अध्ययनको प्रतिवेदन समेत सड़क विभागले पाइ नसकेको अधिकारीहरूले बताएका छन्। नेपालका अधिकारीहरूका अनुसार उक्त सुरुङ मार्गको लम्बाई 4 किलोमिटर हाराहारी हुने आकलन गरिएको छ। काठमाडौँतर्फको बिन्दु करिब निश्चित भए पनि नुवाकोट तर्फको बिन्दु यकिन हुन बाँकी छ। कति किलोमिटर हुन्छ र त्यसको प्रवेश बिन्दु कहाँ हुन्छ भन्ने टुङ्गो लाग्न बाँकी छ। उनका अनुसार सुरुङ मार्गको लगानी कति लाग्छ भन्ने टुङ्गो लगाउन अघि सम्भाव्यता अध्ययन, विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय मूल्याङ्कन प्रतिवेदन तयार गर्न बाँकी छ। अर्थ मन्त्रालयका अनुसार टोखा छहरे सुरुङ मार्ग छर्णकी परियोजनाको ढाकामा बन्ने सम्भावना रहेको बताइएको छ। यो भनेको आयोजनाको सम्भाव्यता अध्ययनदेखि ठेक्का समेत आफै गरेर हस्तान्तरण गर्ने ढाँचा हो। नेपालसँग सुरुङ मार्गको अनुभव नभएका कारण पनि चीन आफैले सुरुङ मार्ग तयार गरेर हामीलाई निर्माण सम्पन्न गरेपछि हस्तान्तरण गर्नुपर्ने हुन सक्छ उनले भने। यसअघि जापानी सहुलियत ऋणमा बनेको नागढुङ्गा सुरुङ मार्ग पनि जापानी सहयोग नियोग जाइकाले यही ढाँचामा तयार पारेको थियो। कतिपय विदेशी अनुदानमा बन्ने आयोजनाका लागि दात्री राष्ट्रले नेपाललाई नै बजेट दिएर परियोजना अगाडि बढाउने शैली पनि अपनाउने गर्दछन्। नेपालले आगामी वर्षको बजेटमा यो आयोजना समेट्ने गरी तयारी गरिरहेका कारण केही महिनाभित्रै यसको काम शुरू हुने समेत बताइएको छ। टोखा छहरे सुरुङ मार्गबारे लगानी बोर्डले एक दशक अगाडिदेखि गरेको अध्ययनमा 4 किलोमिटर लामो सुरुङ मार्ग बनाउन 26 अर्ब 50 करोड़ रुपियाँ लाग्ने आकलन गरिएको थियो। चिनिया लगानीमा बन्ने भएपछि उक्त सुरुङ मार्गको लगानीबारे नेपालले धेरै अध्ययनहरू गरेका छैनन्। सड़क विभागलाई पनि यो सुरुङ मार्गबारे सहजीकरणको लागि मात्रै पत्र लेखिएका कारण लागतबारे धेरै अध्ययन भएको छैन। यसअघि जापानी सहयोगमा बनेको 2.668 किलोमिटर लामो नागढुङ्गा सुरुङ मार्ग बनाउन 11 अर्ब खर्च भएको थियो। अहिले 1 किलोमिटर सुरुङ बनाउन बाँकी छ। हिमालय सीमापार वाणिज्य संघका अध्यक्ष रामहरि कार्की सुरुङ मार्ग बनिसकेपछि चीनबाट आयात हुने सामग्रीहरू उपभोक्तालाई केही सस्तो हुने बताउँछन्। यसरी रसुवागढीबाट एक कन्टेनर सामान ल्याउन एक दिन पूरा समय र 90,000 देखि 1 लाख रुपियाँसम्म खर्च लाग्छ। सुरुङ मार्ग बन्ने र सड़क पनि फराकिलो हुने हो भने सामान पनि केही घण्टामै आइपुग्छ र लागत पनि 50,000 रुपियाँ भन्दा कम हुन्छ। अहिले चिनिया बजारबाट 8 देखि 9 दिन लगाएर केरुङ नाकासम्म ल्याइ पुर्याइएका सामान भन्सार पास भएपछि रसुवागढी नाका हुँदै काठमाडौँ ल्याउन एक दिन पूरै लाग्ने व्यवसायीहरूको भनाइ छ। काठमाडौँबाट 114 किलोमिटर दूरीमा रहेको तातोपानी नाकाबाट 4 देखि 5 घण्टामा सामान आइपुग्ने भए पनि चीनले तातोपानी भन्दा रसुवागढी नाकालाई प्राथमिकता दिँदै आएको छ। संघका अध्यक्ष कार्कीले अहिले दुवै नाकाबाट दैनिक 40 देखि 50 कन्टेनर सामान आयात भइरहेका छन्। सड़क विभागका महानिर्देशक पोखरेलका अनुसार टोखा छहरे सुरुङ मार्ग बनेपछि काठमाडौँ उपत्यकाको शहर नुवाकोट क्षेत्रमा पनि विस्तार हुने बताउँछन्। करिब 4 किलोमिटर दूरीमा पुगिने नुवाकोटको प्रवेश बिन्दु नजिकै स्याटेलाइट शहर बनाउने योजना सरकारले अघि सारेको छ। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।